नमस्कार अनि जय मसीह आदरणीय श्रोता, कार्यक्रम आशाको जीवन लिएर म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती तपाईहरु माझ उपस्थित भइसकेको छु। प्रविधिमा साथ दिनलाई भाइ निराजन हुनुहुन्छ। आदरणीय श्रोता, यो कार्यक्रम तपाईहरुको आफ्नै कार्यक्रम हो र तपाईहरुले यो कार्यक्रमबाट धेरै कुराहरू बुझ्नुहुनेछ, जान्नुहुनेछ भन्ने हामी विश्वास पनि गर्दछौँ। तपाईहरुले माया गरेर यो प्रोग्रामलाई सुरुदेखि अन्त्यसम्म सुनिदिनुहुनेछ भनिकन मैले विश्वास पनि गरेको छु। श्रोता, यो कार्यक्रमबाट तपाईले एकमात्र सत्य परमेश्वरको प्रेम र अनुग्रहको बारेमा थाहा पाउनुहुनेछ, जान्न सक्नुहुनेछ। साथै तपाईहरूले परमेश्वरको पुत्र येशूमा विश्वास गरी नयाँ आशा र जीवन पाउनुहोस् भनी हामी कामना पनि गर्न चाहन्छौँ। र धर्मशास्त्र बाइबलको खण्ड यूहन्ना 8:31 र 32 मा येशू ख्रीष्टले उहाँलाई विश्वास गर्ने यहुदीहरूलाई भन्नुहुन्थ्यो, यदि तिमीहरूले सत्यलाई बुझ्यौ भने र मेरा वचनहरू पालना गर्यौ भने चाहिँ तिमीहरूलाई सत्यले स्वतन्त्रता गर्नेछ। हो श्रोतावृन्दहरू, यदि हामीले सत्य कुरा बुझ्यौँ भने र सत्यलाई चाहिँ आफ्नो जीवन चलाउनको निम्ति हामीले अनुमति दियौँ भने, सत्यद्वारा हामीले आफ्नो जीवनलाई, मार्गलाई अगाडि बढायौँ भने तपाईँ र मलाई चाहिँ सत्यले चाहिँ स्वतन्त्रता गर्नेछ। श्रोता, यो कार्यक्रम ECR FM 104.2 मेगाहर्जबाट हरेक हप्ताको मंगलबार र बुधबार बेलुकी 7 देखि 7:30 बजेसम्म यसै रेडियो स्टेसनबाट सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाईहरूले विश्वको जुनसुकै ठाउँबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। यसका लागि तपाईले www.ecrfmnepalnepal.org मा लगइन गर्नुपर्ने हुन्छ। श्रोता, आजको कार्यक्रममा हाम्रो साथमा लामो दूरी दक्षिण कोरियाबाट पास्टर नवराज पन्तज्यू हुनुहुन्छ, जो एउटा मिसनरी पास्टरको रूपमा नेपाल र साउथ कोरियाको बीचमा रहेर 22 वर्षदेखि सेवकाई गरिराख्नु भएको छ। म कार्यक्रम आशाको जीवनमा पास्टरज्यूलाई स्वागत गर्न चाहन्छु।
हजुर, जय मसीह।
पास्टरज्यू, तपाईँको बारेमा सानो छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ नवराज पन्त हो। म एउटा अहिले चाहिँ भिजिटिङ पास्टरको रूपमा कोरियामा पनि कोरियन मण्डलीहरूमा मैले यताकता प्रवचन दिने गर्दछु भने नेपालमा जाँदाखेरि नेपालमा विभिन्न मण्डलीहरूमा प्रवचन दिने गरिरहेको छु। र अहिले यहाँ कोरियाभित्र चाहिँ मैले आफ्नो जबको रूपमा कोरियाको खिमछन युनिभर्सिटीमा प्रोफेसरको रूपमा पढाइरहेको छु। र नेपालमा एउटा विकाससँग सम्बन्धित कामको लागि नयाँ सामुदायिक अभियान अथवा सेमाउल भन्ने संस्थामा अध्यक्षको रूपमा काम गरिरहेको छु। र यही किसिमले एउटा अगाडि बढिरहेको छ मेरो जीवन।
पास्टरज्यू, अनि तपाईँले सेमाहोल भनेर भन्नुहुन्छ, यो कस्तो प्रकारको संस्था हो?
यो चाहिँ नेपालीमा नयाँ सामुदायिक अभियान भनिन्छ। यो अभियानको मुख्य चाहिँ उद्देश्य के हुन्छ भने गाउँलेलाई एकदम उनीहरूले अनिवार्य सहभागिता जनाएर अथवा गाउँलेको अनिवार्य सहभागितामा मात्र विकासको नीति लागू गर्ने र गाउँलाई स्वावलम्बी गाउँ बनाउने, आत्मनिर्भर गाउँ बनाउने त्यस्तो किसिमको हो। यसमा गाउँलेहरूले योगदान, गाउँलेको योगदान नभइकन विकास गर्न पाइँदैन र गाउँलेलाई नै स्वतः उनीहरू आफ्नो गाउँ आफैले नै सम्पन्नशाली बनाउनको लागि अग्रसर हुने त्यस्तो खालको अभियान हो यो।
हजुर, एकदमै राम्रो असल योजना सुरु गर्नुभएको रहेछ। परमेश्वरले तपाईँको योजना अनि आउने दिनहरूमा सम्पूर्ण कुराहरूमा सहायता गर्नुभएको होस्, हामी यहाँ प्रार्थना गर्न चाहन्छौँ। अनि पास्टरज्यू, म तपाईँको सुरुवातको दिनहरूमा लिएर जान चाहन्छु, जब तपाईँले प्रभु येशूलाई पाउनुभएको थियो, तपाईँले येशू क्रिस्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनी कसरी चिन्नुभयो?
मैले चाहिँ 1989मा त्यति बेला म हाई स्कुलको टिचर थिएँ अनि मैले स्काउटको टिचर पनि गर्थेँ। अनि स्काउटको तालिम थियो, स्काउटको टिचरको तालिम थियो सुन्दरी जलमा, काठमाडौँको सुन्दरी जलमा। अनि त्यहाँ जङ्गलभित्रको 10 दिनको तालिममा एकजना मिसनरी थिए अनि तिनीसित बाइबल थियो र तिनको बाइबल मैले धेरैचोटि अध्ययन गरेको थिएँ। अनि अन्तिममा हाम्रो राजेन्द्र रङ्गोङज्यूले, एल्डर राजेन्द्र रङ्गोङज्यूले चाहिँ उहाँले प्रार्थना गर्नुभएको थियो। उहाँ नि स्काउटको लिडर हुनुहुन्छ। अनि उहाँले प्रार्थना गर्दाखेरि बाइबल लिएर आउनुभयो र अनि इसाई प्रार्थनाको लिडिङ उहाँले गर्नुभएको थियो।
अनि त्यसपछि त्यो मैले मेरो जीवनमा पहिलोचोटि इसाई प्रार्थना र नेपाली इसाई भेट गरेको थिएँ। अनि त्यसपछि मलाई त्यही नै उहाँले एउटा उहाँसित झन्डै त्यस्तै आधा घन्टा जति मैले येशू क्रिस्टको बारेमा सोधेँ र बुझ्ने मौका पाएँ। अनि त्यति बेला मैले येशू क्रिस्टलाई ग्रहण गरेँ र लामो समय चाहिँ मैले नेपालमा मेरो गाउँमा चर्च थिएन, उहाँसित मैले एउटा बाइबल लिएको थिएँ, त्यही बाइबल मात्रै अध्ययन गर्थेँ। र पछि म केही समयपछि नै 1992 को एकदम अर्लीमै म कोरिया आएँ। कोरिया आउँदाखेरि मैले त्यही एउटा बाइबल बोकेर आएको थिएँ। अनि मैले कोरियाकै मण्डलीमा जान थालेँ। अनि कोरियाकै मण्डलीमा मैले बप्तिस्मा लिएँ अनि यहीँ मिसनरी ट्रेनिङ लिएँ। त्यसपछि पास्टरको तालिम लिएँ अनि थियोलोजिकल कलेज गएँ। त्यसरी नै मेरो आफ्नो चाहिँ यो इसाई जीवनमा अगुवाई हुँदै गयो र नेपालभित्र पनि विकासका कामहरूमा पनि मैले इसाई क्षेत्रबाट अलिकति भनौँ न निस्वार्थ भावले हामीले गर्ने कामहरू कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा मेरो जोड भयो। र मुख्य गरी मैले कोरियाको विकाससँग सम्बन्धित यहाँ अध्ययन पनि गरेको मान्छे हो। कोरिया कसरी विकास भयो भन्ने कुरामा मैले अध्ययन गरेको छु। त्यही हिसाबले मैले यहाँ कोरियाको बारेमा अध्ययन गर्दाखेरि कोरियाको विकासको मुख्य रहस्य चाहिँ के रहेछ भने किम योङ्गी भन्ने एकजना एल्डरले खाना नखाए, काम नगरे खाना नखाऊ र खाना खाने भएदेखि पहिला काम गर भन्ने एउटा हार्डलाइन डक्ट्रिन, त्यो चाहिँ एउटा भनौँ न एक किसिमले एकदम बिब्लिकल्ली हार्डलाइन डक्ट्रिन हो। त्यो डक्ट्रिनको आधारमा चाहिँ यहाँको इसाई समाजलाई एकदम चलायमान गरिएको थियो। अनि त्यो नै सिद्धान्त एकदम विकास हुँदै गएपछि त्यसलाई राज्यले राज्यकरण गरेको रहेछ। त्यसलाई कोरियन भाषामा सेमाउल अथवा से भनेको नयाँ, माउल भनेको गाउँ अथवा समुदाय भनेको, अनि त्यो नयाँ सामुदायिक अभियान भनिन्छ अथवा गाउँमा नयाँ गाउँ अभियान पनि भनिन्छ यसलाई। अनि त्यो अभियानले चाहिँ कोरियालाई एकदम जीर्ण भएको, नेपालभन्दा पनि गरिब कोरियालाई धनी बनाएको पाइयो। अनि त्यो हिसाबले मैले चाहिँ यसलाई नेपालमा लागू गर्नुपर्छ भन्ने लाग्यो र नेपालमा पनि लागू गरिरहेको अवस्था हो। नेपालमा हामीले 2003 मा चाहिँ यो कोरियाको नयाँ सामुदायिक अभियान लागू गरेको छौँ चितवनको पिप्ले भन्ने गाविसमा। यो अभियान लागू गर्दाखेरि एउटा के चाहिन्छ भने यदि त्यो गाउँमा इसाई विश्वासीहरू छन् भने सजिलो हुन्छ। इसाई विश्वासीहरू भएको गाउँ छ भने चाहिँ समूहमा काम गर्ने बानी, अनि त्यहाँबाट उनीहरू आफैले सबै कुरामा एकदम निस्वार्थ अथवा त्यागपूर्ण किसिमले उनीहरूले सामुदायिक कार्यमा चाहिँ सहभागी हुने अवसर हुन्छ। अनि त्यसमा सबै प्रकारका मानिसहरू, चाहे विश्वास गरेका हुन् अथवा चाहे विश्वास नगरेका हुन्, अरू धर्मावलम्बीहरू पनि निस्वार्थ किसिमले आउन सक्ने हुन्छन्। अनि त्यो हिसाबले चाहिँ पिप्लेभित्र धेरै प्रकारका कामहरू गरेका छौँ। त्यसमा सिमेन्टको ढलाइ गरेको बाटोहरू हामीले 10वटा बनाएको छौँ, अनि त्यस्तै स्कुल बनाएको छौँ, अनि 400 जनाको एउटा मेम्बर भएको, किसानहरूको मेम्बर भएको सहकारी बनाइएको छ। त्यो सहकारीको माध्यमबाट 400 जनाले खेती गर्छन्, तरकारी खेती, धेरै प्रकारको खेतीहरू गर्छन्। अनि त्यसको उपजले झुपडी नै झुपडी भएको गाउँ अहिले पक्की घर नै पक्की घरको रूपमा परिवर्तन हुँदै गइरहेको छ। चेपाङहरू पनि, चेपाङ गाउँभित्र चाहिँ एकदम पहाडको गाउँहरूमा चाहिँ हामीले बाख्रा पालन सुरु गरेको छौँ। त्यस्तै अरू पशुपालनमा बङ्गुर पालन, त्यस्तै गाई पालन, भैँसी पालन, यी कुराहरू छन्। त्यसै अहिले माछा पालन पनि सुरु भइरहेको अवस्था हो। यो हिसाबले चाहिँ एउटा कृषिमा आधुनिकीकरण गर्ने हिसाबले हामीले सामुदायिक भावना सहितको आधुनिकीकरण त्यो चाहिँ एकदम सक्सेस भएको अवस्था छ। एउटा त्यता छ भने हामीले त्यो गाउँमा चाहिँ 1996सम्म एउटा पनि मण्डली थिएन। 1996मा हामीले एउटा मण्डली स्थापना गऱ्यौँ, त्यसमा 25 जना मेम्बर थियो र पछि चाहिँ लगातार मण्डली वृद्धि हुँदै गयो। अहिले 23वटा मण्डली पुगेको छ। यो हिसाबले चाहिँ आत्मिक जागृति नभइकन पहिला हामीले आत्मिक जागृति ल्यायौँ, अनि आत्मिक जागृति आएपछि अनि आर्थिक जागृति पनि आउँछ। त्यसले गर्दाखेरि हामीले पहिला खोज्नुपर्ने कुरो चाहिँ के हो भने आत्मिक जागृति हो। 1996मा एउटा मण्डली स्थापना भयो र 2004मा हामीले एउटा 7 किलोमिटरको लामो एरियामा यो क्रिस्चियन र्याली निकालेका थियौँ क्रिसमसको अवसरमा। अनि त्यसपछि लगातार 2005मा पनि र्याली निकाल्यौँ। अहिले प्रत्येक वर्ष चाहिँ झन्डै 3000को लगभगमा त्यहाँ मानिसहरूलाई ग्यादरिङ गरेर क्रिसमस मनाइने गरिएको छ र मण्डली पनि त्यही अनुसारले वृद्धि भएको छ। 23वटा मण्डली छन्।
हजुर, अघि तपाईँले आत्मिक जागृतिको कुरा गरिराख्नु भयो, त आत्मिक जागृति कस्तो प्रकारको जागृति हो?
आत्मिक जागृति भन्नाले यो के हो भने मुख्य गरी यो होल वर्ल्डको समाजशास्त्र चाहिँ यो बाइबलमा निहित छ। बाइबलले एउटा छोटकरीमा के भन्दछ भने परमेश्वरलाई प्रेम गर अनि अर्को छिमेकीलाई पनि प्रेम गर भन्छ। जब मानिसले परमेश्वरको प्रेम बुझ्न सकेको हुँदैन त्यसले छिमेकीलाई प्रेम गर्न सक्दैन, अथवा प्रेम गर्छ भने स्वार्थपूर्ण प्रेम गर्छ। तर जसले परमेश्वरको प्रेम बुझेको छ त्यसले चाहिँ गर्ने प्रेम चाहिँ निस्वार्थ प्रेम हुन्छ। जब निस्वार्थ प्रेम गर्न सक्ने एउटा ह्युमन रिसोर्स तयार हुन्छ, मानवीय स्रोत तयार हुन्छ, त्यति बेला समाजमा जुनसुकै कामहरूमा पनि आत्मिक जागृतिले काम गर्न सकेको हुन्छ। अथवा भन्नुपर्दाखेरि येशू क्रिस्टले 12 जना चेलालाई सँगै लिएर हिँड्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो, उहाँहरूको बसाई, रहन सहन, काम गर्ने सबै कुराहरू धेरै जस्तो मछुवा थिए, माछा मार्न सँगै जान्थे, सँगै आउँथे। त्यो हिसाबले के थियो भने एक किसिमको कम्युन बेसमा थियो अथवा कम्युनिटीमा सञ्चालित थियो उहाँहरूको जीवनयापन। त्यो चाहिँ आत्मिक जागृतिको लागि ऊर्जा हो। जब हामी मिलेर सँगसँगै मिलेर केही कामहरू गर्छौँ भने त्यहाँ धेरै राम्रा कामहरू हुन्छन्। अथवा एउटा पयोले बनेको डोरी चाहिँ बटारियो भने कुटुक्क चुडिन्छ, तर तीन पयोले बनेको डोरी चाहिँ हतपत चुडिँदैन। त्यसले गर्दाखेरि समाज पनि त्यही किसिमको हो। त्यो आत्मिक जागृति आएको छ भने त्यसले चाहिँ समाजलाई आर्थिक जागृतिमा डोर्याएर नै छाड्छ। मुख्य कुरो यही नै हो।
हजुर पास्टरज्यू, तपाईँले आफ्नो सेवकाईको बारेमा बताउनु भयो अनि कसरी आत्मिक जागृति आयो र कसरी विकासको कुराहरू भयो त्यसको बारेमा बताउनु भयो। श्रोताहरू, रेडियो प्रोग्राम तपाईँहरू अहिले आशाको जीवन सुनिराख्नु भएको छ, कतै नजानुहोला। सानो विश्रामपछि हामी आउने नै छौँ। अहिलेको लागि तपाईँको निम्ति एउटा गीत बजाउन चाहन्छु।
गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी, गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी। तिमीले
फेरि पनि तपाईहरुलाई कार्यक्रम आशाको जीवनमा स्वागत गर्न चाहन्छु। श्रोतावृन्दहरू, तपाईँ रेडियो छोडेर कतै नजानुहोला, नजिक बस्नुहोला, हाम्रो साथमा बसिदिनुहोस्। अनि तपाईँले यो प्रोग्रामबाट अझै पनि धेरै कुराहरू सिक्नुहुनेछ, विकासको कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। कसरी परमेश्वरले साधारण साधारण व्यक्तिहरूलाई प्रयोग गरेर देशको विकासमा र चौतर्फी विकासमा प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा आज हामी रहेर कुरा गरिरहेका छौँ। अनि पास्टरजी, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, जुन गाउँको कुरा गर्दै हुनुहुन्थ्यो, जुन चाहिँ एउटा मोडल भिलेज छ, जसरी साउथ कोरियामा चाहिँ एकजना व्यक्तिले तिमीहरू परिश्रम गर्दैन भने नखाऊ अथवा खानुभन्दा अगाडि परिश्रम गर भन्ने त एउटा मोटिभको साथ सुरु भएको थियो। त्यसलाई लिएर नेपालमा पनि त्यस्तै प्रकारको कुराहरू भएको छ। युनिटीको कुराहरूले गर्दाखेरि एउटा मोडल भिलेजको तयार भइरहेको छ। यो मोडल भिलेज भनेको चाहिँ कस्तो खालको गाउँ हो?
हजुर, यो चाहिँ पिप्लेमा हामीले पिप्ले गाविसलाई एउटा इसाई जागृतिको हिसाबले अथवा आत्मिक जागृतिको हिसाबले त्यो गाउँलाई नेपालको नमुना इसाई गाउँ भन्छौँ, मोडल क्रिस्चियन भिलेज भन्छौँ। र पुरै रूपमा त्यो गाउँमा एउटा इसाई जागरण आएको छ। अनि कुनै पनि धर्म बीच हामीहरूको कुनै क्ल्यासहरू छैन त्यो गाउँभित्र। एउटा गाविसभित्र 23वटा मण्डली हुनु भनेको त्यो चानेचुने कुरो होइन। अनि त्यहाँ झन्डै 10% भन्दा बढी इसाईहरू छन्। यो हिसाबले एउटा भनौँ न नेपालको होल नेपालको इसाईको जनगणना अनुसार भन्दा पनि एउटा स्ट्यान्डर्डाइज हिसाबले हेर्दाखेरि चाहिँ त्यो गाउँ चाहिँ एकदम अलिकति धेरै नै इसाई भएको गाउँ भनेर हामीले चिन्न सक्छौँ।
हुन्छ पास्टरज्यू, तपाईँले आज हाम्रो माझमा आएर क्रिस्चियन मोडल भिलेज र त्यहाँ भएको जागृति, त्यहाँ भएको विकासको बारेमा हामीलाई बताउनु भयो अनि कसरी परमेश्वरले त्यहाँ काम गरिराख्नु भएको छ।
हजुर,
अनि केही समय अगाडि मात्र त्यहाँ विश्वासीको सङ्ख्या थिएन, अहिले चाहिँ यो नमुना गाउँ बनेको कुरा तपाईँले बताउनु भयो। अनि आज हाम्रो रेडियो प्रोग्राम सुनेर बस्नुहुने श्रोतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म के सन्देश दिन चाहन्छु भने सारा नेपालभरिको गाविसमा एउटा ठुलो जागृति आउनु जरुरी छ। ती गाविसहरूमा नेपालभित्र चाहिँ एउटा नेपालले आयात गर्न नहुने चिज गाविसभित्रबाट आफै उब्जनी गर्नुपर्छ। जस्तो नेपालमा इलेक्ट्रोनिक चिज आवश्यक छ, आयात गर्नुपर्छ। हेलिकप्टर, प्लेन आयात गर्नुपर्छ, मोटर गाडीहरू आयात गर्नुपर्छ, कृषि यन्त्रहरू आयात गर्नुपर्छ। तर नेपालले आयात गर्नै नहुने कुरो त्यो के हो भने फलफुल, कुनै पनि फलफुल आयात गर्नु हुँदैन नेपालले। त्यस्तै तरकारी, कुनै पनि तरकारी आयात गर्नु हुँदैन। यो संसारको तरकारी भन्दा हाम्रो देशको तरकारी, हाम्रो देशको पानी राम्रो भएकोले गर्दाखेरि हाम्रो देशमा स्वादिलो राम्रो तरकारी उब्जानी हुने ठाउँ हो। हामीले आफ्नै हातले त्यो तरकारी उब्जनी गर्नुपर्छ भन्छु म। अनि अर्को चाहिँ नि त्यस्तै गरी पशुपालनमा यस्तो गाई होस्, भैँसी होस्, त्यस्तै बोका होस्, बङ्गुर होस्, सबै प्रकारको, चाहे दुध दिने होस् अथवा चाहे मासु दिने होस्, सबै प्रकारको पशुपालन चाहिँ नेपालले अरू देशबाट आयात गर्नै हुँदैन। कि त नेपालले बरु हाम्रो देशमा उब्जनी गरेर अरू देशलाई पठाउनुपर्छ। अनि त्यस्तै गरी जडीबुटी नेपालले आयात गर्ने होइन, नेपालले निर्यात गर्नुपर्छ। यी कुराहरूमा चाहिँ हामीले कृषिजन्य कुराहरूमा हामी एकदम निपुण हुनुपर्छ अथवा परिपक्व हुनुपर्छ। आफ्नै देशलाई आत्मनिर्भर बनाउनुपर्छ। अनि आफ्नो देशको जति पनि होटेलहरू छन् त्यसमा पुरै आफ्नो देशको कृषि उपजलाई प्रयोग गर्नुपर्छ। अनि त्यस्तै गरी गाइडिङको क्षेत्रमा पनि इसाई विश्वासीहरूले बाइबललाई आधार मानेर बाइबलले के भन्दछ भने विदेशीलाई आफूलाई सरह प्रेम गर भन्दछ। त्यसले गर्दाखेरि हामी धेरै विश्वासीहरूले गाइड पेसा गर्नुपर्छ, किनभने विदेशीलाई प्रेम हामीले गर्नुपर्छ, अरूले गर्न सक्दैनन्। अनि त्यो प्रेमले के गर्छ भने सारा मानिसहरू चाहिँ झुक्किएर हाम्रो देशमा आउने बनाउँछन्। त्यसले गर्दाखेरि यी धेरै सेक्टरहरूमा हामी आफै प्रत्येक गाउँबाट आफैले लागि परेर यी कुराहरू उजागर गर्दै परिश्रमी हुँदै अगाडि बढ्यौँ भने त्यो अवस्थामा हाम्रो देशको विकास सम्भव छ। त्यस्तै गरी मण्डलीको विकास पनि, मण्डली भवन बनाउन कतैबाट सहायता दिन्छन् भने जग्गा चाहिँ सकभर हामी आफैले नै खरिद गरौँ अथवा मण्डलीभित्र कसैको धेरै जग्गा छ भने जग्गा दान दिनुहोस् मण्डलीलाई, मण्डली बनाउनको निमित्त दान दिनुहोस्। एउटा त्यो। अर्को त्यो जग्गा छ अथवा धेरै जग्गा पाएक परेको ठाउँमा जग्गा नै छैन भने सबैले पैसा उठाएर मण्डलीको निम्ति जग्गा किन्नुहोस्। अनि त्यहाँ बनाउने कुराहरूमा चाहिँ सिमेन्ट, इँटा, रड जस्ता कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले सहायता लिनु जरुरी हुन सक्छ। विश्वबाट जहाँबाट सहायता लिनुहोस्, तर बनाउँदाखेरि तपाईँ हामीले नै गाह्रो लाउँदा, के गर्दा, सिमेन्ट मुछ्दा अथवा के गर्दाखेरि जुन श्रम चाहिन्छ त्यो हामी आपसमा मिलेर श्रम प्रयोग गरौँ।
अनि त्यसले के गरिदिन्छ भने त्यो मण्डलीभित्र चाहिँ हाम्रो श्रम जब हामीले पसिना चुहाउँछौँ अनि त्यहाँ हामीले पसिना चुहाएको ठाउँमा पसिना चुहाएर हामीले प्रार्थना गर्छौँ, त्यो मण्डली चाहिँ एउटा लामो समयको लागि आशिषमय हुनेछ। त्यो हिसाबले चाहिँ सारा कुराहरू सबै स्पोन्सर खोज्न हुँदैन, हामीले आफूले पनि केही कुराहरूको त्याग गरेकै हुनुपर्छ। त्यो हुँदाखेरि मात्रै पहिला आत्मिक जागृति आउनुपर्छ। नेपालको प्रत्येक गाउँमा, प्रत्येक गाउँको, प्रत्येक गाविसको प्रत्येक ओडामा जागृति आएको हुनुपर्छ, आत्मिक जागृति। अनि त्यसपछि त्यहीँबाट नै कृषिसित सम्बन्धित कुरामा हामीहरूबाट एउटा आर्थिक जागृति पनि त्यहीँ आएको हुनुपर्छ। अनि त्यसले के गर्छ त भन्दा देशमा एउटा ठुलो आर्थिक जागृति र आत्मिक जागृति सँगै अगाडि बढ्यो भने त्यो अवस्थामा नेपाल चाहिँ परिपक्व एउटा धनी राष्ट्र हुन सक्छ अथवा आशिषमय राष्ट्र हुन सक्छ। आज कोरियालाई हेरौँ, कोरियाले एउटा आफ्नै पौरखबाट जसरी चाहिँ आत्मिक जागृति र आर्थिक जागृति दुवै जागृति लगातार अगाडि बढाउन सफल भएको कारणले आज कोरियाको आत्मिक जागृतिले चाहिँ सारा एसियामा अथवा अफ्रिकामा समेत कोरियाको मोडललाई युज गरौँ भनेर सारा संसारले चाहिँ फलो गरेको अवस्था छ। 2008 देखि युएनले पुरै कोरियालाई हेर्नुहोस्, कोरियाको मोडल युज गर्नुहोस् भनेर सिफारिस गरेको अवस्था हो। ओबामाले केनियाको संसदमा भाषण गर्दाखेरि अफ्रिकनहरूलाई यसरी भाषण गरेका थिए, हामी अमेरिकाले उसलाई अफ्रिकालाई चाहिँ ऊ दिन सक्छ, आर्थिक सहायता दिन सक्छ, तर अफ्रिकाले विकासको नमुना चाहिँ कोरियाबाट सिक्नुपर्छ भनेको थियो। यसरी एउटा सारा नेपालभित्र चाहिँ हामीहरूले प्रत्येक गाविसमा आर्थिक जागृति ल्याउने काममा हामीले प्रार्थना सहित अगाडि बढौँ। हाम्रो देशको प्रत्येक जनता स्वाभिमानी भएर एकदम शिर ठाडो भएको जनता भएर हामी बाँच्न सक्छौँ भन्ने कुरोमा म एकदम प्रष्ट रूपले एकदम ढुक्क छु। मलाई विश्वास छ, दृढ विश्वास छ, परमेश्वरले हाम्रो देशलाई आशिषमय राष्ट्र बनाउनुहुन्छ। हस्, धन्यवाद।
व्यस्त समयका बावजुद पनि हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भयो पास्टर नवराज पन्तज्यू।
हजुर,
तपाईँको सेवकाई र तपाईँको परिवार अनि सम्पूर्ण कुरालाई परमेश्वरले आशिष दिनुभएको होस्।
हुन्छ, धन्यवाद। जय मसीह।
श्रोता, हाम्रो निर्धारित समय सकिन लागेको छ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरूले हामीसँग तपाईँहरूको जिज्ञासा तथा सल्लाह सुझाव छ भने हामीलाई सम्पर्क गर्नुहोला। कार्यक्रम आशाको जीवन, ECR FM 104.2 megahertz, Kathmandu. Mobile number 9845235424 र इमेल ठेगाना asakojivan2014@hotmail.com। हवस् त, कार्यक्रम सुनेर मलाई र सम्पूर्ण कार्यक्रम टिमलाई सहायता दिनुहुने श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै प्रविधिमा साथ दिनुहुने भाइ निरजनलाई पनि धेरै धेरै धन्यवाद। अनि आज हाम्रो निम्ति अमूल्य समय जुटाएर हाम्रो माझमा वचन राखिदिनुहुने पास्टर लालबहादुर तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। र अर्कोचोटि फेरि पनि तपाईँहरूसँग यसै कार्यक्रममा भेट्ने बाचाको सहित म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती आजलाई बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ श्रोताहरूलाई सबैजनालाई त्यो विश्वास, आशा र आशिष दिनुभएको होस् भनिकन कामना गर्दछु। नमस्कार अनि जय मसीह।